कांग्रेस सभापति शेरबहादुर देउवाले एमालेसँग बेला बखत असमझदारी हुनु सामान्य भएको बताएका छन्। सत्ता गठबन्धनमा साझेदारी गरे पनि एमाले फरक दल भएकाले असमझदारी देखिनु सामान्य भएको उनको भनाइ छ। सभापति देउवाले सरकारले गर्ने कुनै निर्णयमा कांग्रेस र एमालेकै फरक फरक बुझाइ देखिएको भन्दै यसलाई अनौठो मान्न नहुने बताएका छन्। देउवाले एमाले फरक दल भएकाले कहिलेकाहीँ असमझदारी देखिनु अस्वाभाविक भएको टिप्पणी गरेका छन्। कांग्रेसले आग्रह गरेपछि नै सरकारले बजेटबाट टेक एन्ड पे व्यवस्था सहज रूपमा हटाएको देउवाको भनाइ छ। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघ पुनः सडक आन्दोलनमा उत्रिएका छन्। बजेट मार्फत सरकारले सुनचाँदीका गहनामा 2% विलासिता कर लगाएको विरोधमा उनीहरू आन्दोलनमा उत्रिएका हुन्। यसअघि पनि आन्दोलनमा रहेका सुनचाँदी व्यवसायीले असार 5 गतेदेखि आन्दोलन स्थगन गरेका थिए। सरकारले बजेट संशोधनका बेला माग संशोधन गर्ने आश्वासन दिएसँगै आन्दोलन स्थगित गरेका उनीहरू माग पूरा नभएपछि पुनः आन्दोलनमा उत्रिएका हुन्। यसअघि पनि उनीहरू बजेट मार्फत सरकारले सुनका सबै किसिमका गरगहनामा लगाएको 2% विलासी कर खारेज गर्नुपर्ने, बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि कर खारेज गर्नुपर्ने माग राख्दै व्यवसाय बन्द गरेर आन्दोलनमा उत्रिएका थिए। उनीहरूले असार मसान्तभित्र माग सम्बोधन नभए विभिन्न विषयगत समूह मार्फत साझा सङ्घर्ष तथा सशक्त आन्दोलन गर्ने चेतावनी व्यवसायीले दिएका छन्। विगतमा 10 लाख भन्दा माथिका सुनका गहनामा मात्रै विलासिता कर लाग्ने थियो, तर अहिलेको बजेट मार्फत अब जुनसुकै मूल्यका सुन वा सुनका गहनामा विलासिता शुल्क लाग्न थालेको छ। बैंक वा होलसेल थोक पसलले ढिका सुन बेच्दा पनि 2% विलासिता शुल्क लागू हुन थालेको हो। जुनसुकै मूल्यका सुनका गहनामा खरिदमा पनि 2% विलासिता शुल्क तिर्नुपर्ने अवस्थाका कारण सुन वा सुनका गहनामा कम्तीमा 6% विलासिता शुल्क तिर्नुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरू रुष्ट भएका छन्। श्रम गन्तव्य मुलुकहरूमा रहेका नेपालीहरूको सूचना र विवरण सङ्कलन गर्ने उद्देश्यसहित श्रम संसार एप सञ्चालनमा आएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सो एपको परराष्ट्र मन्त्रालयबाट संयुक्त रूपमा सुरु गरेका हुन्। उक्त एप विश्वभरका नेपाली डायस्पोराकै विवरण सङ्कलन गर्न सक्ने गरी निर्माण गरिएको बताइएको छ। यो एपमा विदेशमा रहेका नेपालीहरूले आफ्नो विवरण दर्ता गराएपछि यसमार्फत कहाँ, कुन अवस्थामा र कति सङ्ख्यामा नेपालीहरू रहेका छन् भन्ने बारेको सूचना प्राप्त गर्न सम्बन्धित देशमा नेपाली मिसन तथा परराष्ट्र एवं श्रम मन्त्रालयलाई सहज हुनेछ। यो विवरण प्राप्त भएपछि नेपालीहरू रहेका देशमा आवश्यक पर्ने कन्सुलर सेवा प्रदान गर्न तथा समस्यामा परेकाहरूको तत्कालै उद्धार गर्न समेत सहज हुने बताइएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्च अदालतबाट न्यायिक निकायहरूको नियमित निरीक्षणको सिलसिलामा सैनिक विशेष अदालतको निरीक्षण भ्रमण गरेका छन्। प्रधान न्यायाधीश राउत नेतृत्वको निरीक्षण भ्रमण टोलीलाई जङ्गी अड्डामा प्रधान सेनापति अशोक राज सिगदेलले स्वागत गरेका थिए। उक्त टोलीले निरीक्षण भ्रमणका क्रममा जङ्गी अड्डामा अव्यवस्थित सैनिक विशेष अदालतबाट हुने गतिविधिका सम्बन्धमा जानकारी लिएको थियो। सो क्रममा प्रधान न्यायाधीश राउतले सैनिक न्याय प्रणालीसँग सम्बन्धित अधिकारीहरूलाई विशेष निर्देशन समेत दिएका थिए। भ्रमण कार्यक्रममा उच्च अदालत पाटनका मुख्य न्यायाधीश लालबहादुर कुँवर, सैनिक विशेष अदालतका अध्यक्ष लेखनाथ पौडेल, सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेल लगायतका पदाधिकारीहरू, रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका लागि एकबद्धता डेस्क सञ्चालन गरेको छ। काठमाडौँको कलङ्कीमा पार्टीका नेताहरू उपस्थित भई हस्ताक्षर अभियानका लागि एकबद्धता डेस्क राखेका हुन्। रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यसको विरुद्धमा जनताको हस्ताक्षर अभियान सुरु गरेको हो। सभापति लामिछाने सहकारी ठगी प्रकरणमा जेलमा छन्। बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई थुनामा राख्न आदेश दिएको थियो। शुक्रबारबाट काठमाडौँका 14 ठाउँमा एकबद्धता डेस्क सञ्चालनमा ल्याइएको रासोपाले जनाएको छ। मुस्ताङ भ्रमण गर्ने हवाई यात्रुको संख्या घटेको भन्दै निजी वायु सेवा कम्पनीले पोखरा जोमसोमको हवाई उडान 2 महिनाका लागि बन्द गर्ने निर्णय गरेका छन्। तारा एयरलाइन्सको ट्विनेटर जहाजले असार 2 गतेदेखि 2 महिनाका लागि उडान स्थगन गरेको कम्पनीका जोमसोम स्टेसन इन्चार्ज सुजन लालाचनले बताएका छन्। उनका अनुसार ताराले अब आगामी सेप्टेम्बरको पहिलो सातादेखि मात्र पुनः उडान सञ्चालन गर्नेछ। समिट एयरलाइन्सले पनि उक्त रुटमा असार 20 गतेदेखि 2 महिनाका लागि हवाई उडान बन्द गर्ने जनाएको छ। जोमसोम स्थित समिट एयरलाइन्सका स्टेसन इन्चार्ज सुमन थकालीले एक हप्तापछि 2 महिनाका लागि पोखरा जोमसोम हवाई उडान बन्द गर्ने निर्णय भएको जानकारी दिए। जोमसोम नागरिक उड्डयन कार्यालयले मनसुन सुरु भएसँगै हवाई यात्रु घटेको जनाएको छ। कार्यालयका प्रमुख दीपक पोखरेलका अनुसार हाल पोखरा जोमसोमका लागि तारा एयरले उडान स्थगित गरेको र समिट एयरले पनि केही दिनमा स्थगन गर्ने जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले संयुक्त राष्ट्रसङ्घीय क्षेत्रीय मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै नेपालको डिजिटल स्वास्थ्यका क्षेत्रमा भइरहेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराएका छन्। थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न सम्मेलनमा नेपालको तर्फबाट मन्त्री पौडेलले नागरिकको स्वास्थ्य तथ्याङ्क छरिएर रहेकामा एकीकृत गर्नका लागि नेपालको नीतिगत रूपमा निर्णय गरेर सुधार प्रयास थालिएको बताएका छन्। सम्मेलनमा मन्त्री पौडेलले डिजिटल प्रणाली रूपान्तरणमा प्राविधिक कठिनाई समेत हुने भएकाले संस्थाबाट सहकार्य अपेक्षा गरिएको जानकारी दिएका छन्। सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव डुन्डीराज निरौलाले नेपालका तर्फबाट भइरहेको प्रयासमा एसिया प्रशान्त क्षेत्रमा सकारात्मक प्रतिक्रिया प्राप्त भएकाले थप काम गर्ने हौसला मिलेको बताएका छन्। जनसङ्ख्या नीति चाँडै ल्याउने गरी मन्त्रालयले काम अघि बढाइरहेको जिकिर गर्दै उनले यसमा डिजिटल प्रणालीले विशेष भूमिका खेल्ने बताए। जिल्ला प्रहरी कार्यालय बाराको टोलीले सिमरा वीरगञ्ज सडक खण्डमा चेक जाँचका क्रममा करिब 43,34,000 बराबरको राजस्व छलीको आशंकामा सामान सहित एक ट्रक नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय जितपुरबाट प्रहरी निरीक्षक जङ कार्कीको कमान्डमा खटिएको टोलीले जितपुर सिमरा स्थित प्रहरी चेक पोइन्टमा एक कन्टेनरलाई रोकी जाँच गरेको थियो। वीरगञ्जबाट सिमरातर्फ गइरहेको सो ट्रकमा बिल बिजकभन्दा बढी मात्रामा माल फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ट्रकमा फाइल, साबेल, पितलका भाँडा, बदाम लगायत विभिन्न किसिमका खुद्रा सामान लोड गरिएको थियो। प्रारम्भिक मूल्याङ्कन अनुसार जफत गरिएको सामानको अनुमानित बजार मूल्य 43,34,810 रुपैयाँ रहेको प्रहरीले जनाएको छ। सामान तथा ट्रक दुवैलाई आवश्यक अनुसन्धान र कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैयामा पठाइएको छ। इजरायलले प्रहरी लक्षित आक्रमण गर्दा गाजामा थप 18 जना प्यालेस्टिनीको मृत्यु भएको छ। इजरायली सेनाले गरेको पछिल्लो ड्रोन आक्रमणमा कम्तीमा 18 प्यालेस्टिनीको ज्यान गएको खबरमा उल्लेख छ। गाजाको दिर अल बलाहा क्षेत्रमा विद्रोही समूह हमासमा आबद्ध प्रहरीले बजार नियन्त्रणको प्रयास गरिरहेको बेला यो आक्रमण भएको हो। हमासको नियन्त्रणमा रहेको गृह मन्त्रालयले आक्रमणको निन्दा गर्दै इजरायलले गरेको प्रहरीमाथिको आक्रमण अपराध भएको टिप्पणी गरेको छ। इजरायली सेनाले भने घटनाबारे कुनै पनि प्रतिक्रिया जनाएको छैन। सन् 2023 अक्टोबर 7 मा सुरु भएको इजरायल र हमास बीचको युद्ध झनै चलिरहेको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म 60,000 भन्दा धेरै प्यालेस्टिनीहरूको ज्यान गइसकेको छ। ज्यान गुमाउनेमा महिला र बालबालिका धेरै रहेका छन्। इजरायलमा भने 1200 जनाको ज्यान गएको छ। काठमाडौँ स्पोर्ट्स इभेन्ट्स प्रालीको आयोजनामा नेपालमा पहिलो पटक franchise indoor premier league cricket हुने भएको छ। आउँदो भदौ 23 गतेदेखि 28 गतेसम्म काठमाडौँको बुढानीलकण्ठमा franchise premier indoor cricket league हुन लागेको प्रतियोगिता निर्देशक ज्योति भण्डारीले जानकारी दिए। कुल 10 ओभरमा हुने लिगमा 10वटा फ्रेन्चाइज टिमको प्रतिस्पर्धा हुनेछ। बुढानीलकण्ठ नगरपालिकाको चुनिखेलमा रोयल स्पोर्ट्स पार्कमा लिग हुनेछ। सिंगल राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा हुनेछ। लिगको शीर्ष 4 टोली सेमिफाइनलमा पुग्नेछन्। विजेताका लागि इन्डोर क्रिकेटको सर्वाधिक पुरस्कार राशिको व्यवस्था गरिने भने पनि यसबारे केही दिनमा सार्वजनिक गर्ने आयोजकले जनाएको छ।